सुदर्शन थापाजीको यो बर्थडे प्रोग्राम पनि हो। यो बर्थडे प्रोग्राममै सुदर्शन थापाजीको आगामी चलचित्रको बारेमा पनि उहाँले घोषणा गर्नुहुन्छ है। यो पनि बर्थडे प्लस, किनभने यो उहाँको बर्थडेमा एउटा नयाँ चलचित्र घोषणा गर्ने प्रोग्राम पनि भएको भएर आज सर्ट जमघट प्रोग्राम राखिएको छ। र त्यो चलचित्र के हो, कसो हो, को कलाकार हो, केही बारेमा र बर्थडेको बारेमा केही भनिदिनु हुन म सुदर्शनजीलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much. सबैजना यहाँसम्म आइदिनु भयो मेरो जन्मदिनको शुभकामना दिनको लागि। विशेष गरी यो प्रोग्रामको लागि दिनेशजीलाई धेरै धेरै धन्यवाद। खास यो कुनै पनि एनाउन्समेन्ट प्रोग्राम त होइन है, यो खास स्पेसली एउटा केक काट्ने मात्र प्रोग्राम हो। तर पनि बर्थडे भनेको एउटा स्पेसल डे नै भएको कारणले गर्दाखेरि चाहिँ हरेक एक वर्ष डेढ वर्ष दुई वर्षमा चाहिँ एउटा चलचित्र, एक वर्ष डेढ वर्ष दुई वर्षमा चाहिँ एउटा चलचित्र बनाउँथेँ मैले। यसपालिदेखि चाहिँ अब एक वर्षमा सम्भवतः 2075 सालमा चाहिँ मेरो दुईवटा चलचित्र रिलिज हुन्छ होला। सम्भवतः तपाईँहरूको शुभचिन्तकहरूको सबैको आशीर्वाद मिल्यो भनेदेखि र यो वर्ष 2074 सालमा चाहिँ तपाईँहरूकै साथले गर्दाखेरि चाहिँ म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछुलाई सफल गर्नुलाई सहयोग गर्नुभयो, जसमा पल शाह, पूजा शर्मा, सुविधाई लगायत सम्पूर्ण टिमहरूको सहयोगले गर्दा नै 2074 सालको पहिलो सुपरहिट चलचित्र हुन सक्यो।
हरेक पोइन्टमा ताली जानु पऱ्यो नि त।
र आजको दिनमा जति पनि चलचित्रहरू सुपरहिट भइरहेको छ त्यसमा हामी खुसी हुनुपर्छ र 2075 साल अझै राम्रो हुन्छ होला, राम्रो हुन्छ पनि। किन भन्दाखेरि हामीले नयाँ चलचित्रहरू बनाउँदैछौँ। 2075 सालमा दुईवटा चलचित्र बनाउँदैछु र बनाउँदैछौँ। हामी सम्पूर्ण टिमहरूले तपाईँहरूको साथ सहयोग रहोस्, जसमा चाहिँ एउटा चाहिँ एमआइजिजी म यस्तो गीत गाउँछु कि सिक्वल रहनेछ भनेदेखि यो चाहिँ नयाँ टाइटलमा चलचित्र बन्नेछ। यो दुइटै चलचित्रको अझै राम्रोसित हामी यो भनेको मात्र भयो, यसमा भनेको मात्र भयो र अझै राम्रो प्रोग्राम गरेर चाहिँ हामी एनाउन्समेन्ट गर्नेछौँ, जसमा चाहिँ हाम्रो पल शाह फेरि पूजा शर्मा, पूजा शर्मा हिरोइन त भन्नै पर्दैन, पूजा शर्मा अनि यसको यो चलचित्रको, यो चलचित्र, यो दुवै चलचित्रको समीक्षकको रूपमा चाहिँ सुशील पौडेल अलरेडी हुनुहुन्छ समीक्षकको रूपमा। र यो दुइटै चलचित्रमा चाहिँ हाम्रो सलोन बस्नेत पनि अभिनय गर्दै हुनुहुन्छ। र यो चाहिँ पल शाह, पूजा शर्मा, सलोन बस्नेत र सुदर्शन थापाको दुईटा चलचित्र बनेछ र तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। र समीपजीले चाहिँ म यस्तो गीत गाउँछुमा मैले उहाँको नाम पनि राख्न भ्याइनँ र स्क्रिप्टमा धेरै हेल्प गर्नुभएको छ। मैले उहाँसित पर्सनली सरी पनि भने र मेरो हरेक चलचित्रमा उहाँले स्क्रिप्टमा सहयोग गर्नुहुन्छ र यो चलचित्रहरूमा पनि सहयोग गरिदिने अपेक्षा गर्दछु। वान्स अगेन दिनेश सिटौलालाई फेरि दिनेश सिटौला, विजय आवाज र उत्सव रसाइली लगायत सम्पूर्ण प्रेसको साथीहरूलाई
दुइटै फिल्ममा चाहिँ पूजाजी, पलजी र सलोनजी हो कि म यस्तो गीत गाउँछु सिक्वलमा हो?
म यस्तो गीत गाउँछुको सिक्वल हामीले दुइटैको स्क्रिप्टमा छ, सायद सम्भवतः दुइटै चलचित्रमा
म यस्तो गीत गाउँछु टू चाहिँ कन्फर्म हो, पहिला कुन बन्छ?
दुइटैको स्क्रिप्ट हेरेको छ। यो एउटा चलचित्र फिनिस भएर एक महिनाको ग्यापमा अर्को चलचित्र सुरु हुन्छ, जुन पनि भन्न सक्छ।
जुन पनि बन्न सक्छ,
दुइटामै तिनजना आर्टिस्ट हुने भयो यसमा चाहिँ।
दुईजना तिनजना।
लास्टमा लाइट गर्ने
त्यो चलचित्रमा बोकाको रोल चाहिँ हुने छैन।
अलि ब्याक
ब्याक।
दिँदैन तिमी।
यो विशेष प्रोग्रामको लागि चाहिँ दिनेश सिटौलाजीलाई फर्स्ट
चारजना सँगै बसेर फोटो ल्याउनु अब यहाँ पलजी, सुदर्शनजी।
सलोनजी, ल चारजनालाई सँगै बसाइहाल्नु त। होइन, त्यही भएर पछाडि जोनी जेन्टलम्यानको पोस्टर राखेको छ।
यो आइडिया।
यसो गरेर साथीहरू।
सबैले खाऊ, सबैले खाऊ।
बोल्नु पर्यो।
अब यो के
उहाँले के बोल्नुपर्छ?
दिनेश के बोल्नुपर्छ?
We want Dinesh दाइ।